तपाईँहरूले भिडियो फुल भ्लगमा हेर्नु होला है। यो धेरै, यति धेरै कपडा सेल गर्नुपर्ने, मैले कहिले सक्नु, त्यही भएर म बिजी भएको।
3, 2, 1.
Hi everyone, welcome back to my YouTube channel and new vlog. आज पनि मैले लङ टाइम पछि समथिङ 20 दिन बेसी हुन लागिसक्यो। आज चाहिँ मैले धेरै समयपछि होइन भ्लग लिएर आएको छु। म चाहिँ किन बिजी भएँ भने नि, त्यही कुरा गर्छु ल। मैले चाहिँ थाहा छैन, आज भ्लग थोरै भए पनि बनाइराख्छु भनेर सोचेको, किनभने मान्छेको के अरे हाँसोको मजाक नहुँ भन्ने मलाई लागिरहेछ नि त। किनभने अब सुरुमा चाहिँ मैले गर्दाखेरि पुरै दिनकै भिडियो हाल्ने होइन, पुरा युट्युब युट्युब भनेर जतिखेर पनि भिडियो गरिरहेको थिएँ नि त। अनि मान्छेले चाहिँ सोध्छ होला, ए त्यसको एकछिनको लागि मात्रै हो भन्ने सोध्छ होला होइन, हो नि, कतिले सोचिरहेछ त्यस्तो। त्यही भएर मलाई चाहिँ त्यो उनीहरूको त्यो त्यस्तो खालको सोचलाई चाहिँ उल्टो परिणत गरिदिउँ कि भनेर आज मैले फेरि लङ टाइमपछि भिडियो लिएर आएको छु। एकदमै बिजी भएँ। केमा बिजी भन्नुहुन्छ भने नि म के भन्नु, मैले अर्को नयाँ बिजनेस सुरु गरेँ होइन। बिजनेस होइन, पहिला नै मैले पहिलाको भ्लगमा पनि लगाइराखेको छु। मैले चाहिँ कपडाहरू सेल गर्न थालेको छु अहिले, न्यू अनि थ्रिफ्ट पनि होइन। यहाँ हेर्नु, कपडै कपडा छ, यो सबै मिलाउनु पर्ने, कति डेलिभरहरू गर्नुपर्ने, यस्तो बिजी छु। त्यही भएर म केही गर्न पनि पाउँदिनँ होइन, भ्लगमा ध्यानै जाँदैन, किनभने पैसा जहाँ छिटो आउँछ त्यहीँ त के अरे चासो लाग्छ नि त, त्यही गर्न मन लाग्छ नि त, अनि त्यही भइरहेछ। अनि एकदमै थाकिरहेको छु। आज पनि भर्खरै लाइभमा बसेर होइन, 10 दिन जति त म के अरे मेरो फलोवर्स बढाउनलाई यो के अरे यो सेल गर्ने नयाँ टिकटक आइडी बनाएको छु। अनि त्यसमा चाहिँ मैले के अरे लाइभ बसेर सेल गर्छु नि त। अनि त्यही भएर चाहिँ म एकदमै बिजी। अनि टाइम टेबलमा के अरे उयो जानु पऱ्यो होइन, लाइभ जानु पऱ्यो, अनि त्यो सामानहरू सेल भएको सामानहरूलाई प्याक गरेर डेलिभर गर्नु पऱ्यो। त्यति मात्रै हुँदैन, के के गर्नुपर्छ पर्छ नि होइन। हेर्दा पो सानोतिनो लाग्छ, उस्तै मान्छेहरूले चाहिँ अल्छे अनि त्यो अरूको कमाइ खाएर बस्नेहरूले चाहिँ यस्तो काम गर्न सक्दैन। त्यस्तो पनि नभनिहालौँ, कतिलाई मन दुख्न सक्छ। त्यही पनि साँच्ची नै हो कि जसले म आफ्नो कमाइ आफै खान्छु, आफ्नो कमाइमा रमाउनुको मजा छुट्टै छ भनेर जसले चिनेको हुन्छ नि, आफ्नो कमाइमा के अरे आफ्नो कमाइको के भन्छ भन्नु आएन, आफै बुझ्नु होला। अनि त्यो हो क्या, मलाई चाहिँ आफ्नो कमाइमै रमाउनु मजा लाग्छ होइन, त्यही भएको हो। अनि त्यही भएर म चाहिँ यस्तो गर्दैछु। यहाँ हेर्नु, मैले यो ह्याङ कपडा झुन्डाउने के भन्छ यो स्ट्यान्ड के ह्याङ्गर के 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 ल्याएँ होइन, के के ल्याएँ के के ल्याएँ मलाई नै थाहा छैन, के के गरेँ गरेँ। मैले यता कोठामा पनि के ल्याएको छु हेर्नु, छोरीले उठाएर लान्छ, यो भत्काइदिन्छ भनेर यहाँ राखेको छु। लाइभ बस्यो अनि यहाँ खाटमाटी चढ्नु सक्दैन नि त, अनि यहाँ राखेको छु। यो चाहिँ यस्तो हालत छ, सबै कोठा घर सबैको हालत भइरहेछ। म नै भइराखेको छु, म त झन् म नै भइराखेको छु, केही गर्न नै ध्यानै हुँदैन आफ्नो त होइन। त्यही अनि त्यही भइरहेछ। अनि मान्छेले चाहिँ सोध्छ, त्यही त हो नि, मान्छेले गरी खाएको साह्रै आरिस गर्छ भन्छ, गरी खाएको त के हो र, त्यही पनि यत्तिको त गरेको छु सानो बच्चासँग होइन, घरमा एक्लै छु, त्यही पनि गरिरहेको छु। मेरो कोसिस चाहिँ मैले मेरो खर्च चाहिँ मेरो नानी र मेरो खर्च चाहिँ म आफै उठाउँछु भन्ने म चाहिँ त्यस्तो सोचिरहेको छु क्या। अब बुढाको कमाइ खाएर एउटा नानी हेरेर दिनभरि हल्लिएर बस्नुभन्दा त होइन, आफ्नो फुर्सदको समय सदुपयोग त गर्ने हो नि। बिजी हुनु मन लाग्छ कि मलाई चाहिँ, त्यही भएर मैले चाहिँ अनि यस्तो कामहरू गर्दैछु। साथीहरू, सबै लुगाहरू छ, सबै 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 यो लुगाहरू सेल गर्ने लुगाहरू, यस्तो राम्रो राम्रो साडीहरू छ यहाँ हेर्नुहोस्, यस्तो राम्रो राम्रो साडीहरू छ। कसलाई साडीहरू पनि चाहिन्छ मेरो भ्लग हेर्ने, लेहेङ्गाहरू पनि छ, कुर्ताहरू पनि छ, सबै थोक छ, सबै हेर्नु के के छ, के के छ होइन। तपाईँहरूलाई के के मनपर्छ मेरो भ्लग हेर्नेहरूलाई चाहिँ होइन, मेरो यहीँबाट म चाहिँ विज्ञापन गर्छु मेरो टिकटक आइडी, नयाँ टिकटक आइडी के हो भनेर है। मेरो चाहिँ नयाँ टिकटक आइडी भनेको चाहिँ अरा कलेक्सन, ARA, अनि कलेक्सनको स्पेलिङ त तपाईँहरूलाई आइहाल्छ ल, अरा कलेक्सन छ।
हजुरहरूले चाहिँ आएर मेरो लाइभ हेर्न सक्नुहुन्छ। दिउँसोको 12 बजीदेखि 2 बजीसम्म म लाइभमा आउँछु। त्यसपछि के अरे बेलुका 7, 7:30 बजीदेखि 10 बजीसम्म म लाइभमा आउँछु। तपाईँहरूले चाहिँ यदि मनपर्छ भने मेरो कपडाहरू हेरेर मन पराएर लान सक्नुहुन्छ। म चाहिँ आज थोरै भए पनि भ्लग गर्छु भनेर चाहिँ म एकदमै छिटो छिटो बोलिरहेको छु होइन। सायद मैले यो टिकटकै चलाएर चलाएर होला यो युट्युबको भ्लग एडिट गर्नु पनि बिर्सिसके जस्तो लाग्दैछ। अनि मेरो छोरी र मामु छोरी चाहिँ हामी एकदमै बिराम भयौँ 2-3 दिन त, ज्वरो मर्की यो खोकी होइन बेबी है। अँ भन्दै न छि, यो खेलाउने नै हो है, उसको यो कपाल बान्ने होइन, खेलाउने नै उसलाई किनिदिएको। मान्छेहरूले चाहिँ नराम्रो सोच्छ होला। हेर न यत्रो मुख अझै पनि निको भएको छैन, यस्तो भइरहेको छु कि म चाहिँ। अनि त्यही भएर म चाहिँ आज छिटो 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 बोल्दैछु, यसरी नै भ्लग गर्दा राम्रो हुन्छ क्या, त्यही भएर। अनि एकदमै बिजी छ, लेडिजहरूको पनि छ, जेन्ट्सहरूको पनि छ, बेबीहरूको पनि छ, सबै सबै थ्रिफ्ट अनि न्यू न्यू चाहिँ मैले अस्ति नै सकेँ होइन, सब न्यू सकेर अहिले थ्रिफ्टको मात्रै लिएको छु। यदि तपाईँहरूलाई थ्रिफ्ट कपडाहरू मनपर्छ भने मेरो भ्लग हेर्ने साथीहरू ARA अरा कलेक्सन सर्च गर्नुहोला। मेरो टिकटक आइडी, नयाँ टिकटक आइडी 10 दिनमा मैले 1000 सब्सक्राइब पुऱ्याएर चाहिँ, किन तिमीले त्यस्तो गर, 1000 सब्सक्राइब पुऱ्याएर चाहिँ मैले अनि यो आइडीबाट चाहिँ मैले अहिले लाइभ भिडियो बनाउँछु, लाइभ भिडियो भने लाइभमा आउँछु अनि सेल गर्छु। तपाईँहरूलाई पनि मनपर्छ भने म देखाउँछु अनि लानु होला होइन। अनि मान्छेले चाहिँ सोच्छ होला यस्तो काम गरेर, ए, अनेक सोच्छ होला, बालै छैन। मलाई चाहिँ यस्तो काम गरेर होइन पैसा कमाउनु भनेको जे गरेर पनि पैसा कमाउनु, चोरेर ढाँटेर मान्छेलाई कुटेर काटेर चाहिँ नगर्नु होइन त। तर यो काम त ठिक हो नि त। अनि त्यही भएर म चाहिँ यस्तो गर्छु। कस्तो कस्तो मान्छेहरूले त गरिरहेछ होइन। त्यही हो, आज पनि 3 बजिसकेको छ, 3 बज्न 5 मिनट बाँकी छ। हेर्नुहोस् साथीहरू, म चाहिँ 2 बजीसम्म लाइभ बसेर अहिले आएको। अनि अब अघि भाइले पनि आएर, मेरो देवरले होइन, आएर सोधिराख्नु, अनि तपाईँ त युट्युब त खोइ त भाउजू, तपाईँको युट्युब कहाँ गयो भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर पनि मैले भिडियो बनाएको क्या हो। आफ्नै मान्छेले त यसरी दिमागमा लिइरहेको छ, झन् अरूले त होइन के सोचिरह होला भनेर मैले चाहिँ अनि ल थोरै भए पनि म भिडियो बनाएर भ्लग बनाएर हाल्छु, जस्तो सुकै होस् भनेर चाहिँ मैले अनि भ्लग बनाएको। अहिले 3 बज्न लागेको छ, छोरीलाई खाना खुवाउनु पर्ने, खाजा खुवाउनु पर्ने, म पनि खानुपर्ने। म आज के के बोल्दैछु त्यो पनि थाहा छैन, सिर्फ भ्लगको लागि थोरै भए पनि म रिमेम्बर पनि हुन्छ भनेर गरिराखेको हो। तर मेरो छोरीले यति चकचक गर्छ साथीहरू, यहाँ हेर्नुहोस्, मेरो छोरीले यहाँनिर उसको त्यो सबै थोक राखिदिन्छु कि सबै छरेर छरेर बाहिर कहाँ कहाँ पुऱ्याइदिन्छ। हो तिमीले त्यसो गरेको हो? फोरी न फोरी छोरी पनि माया गरिदिने मामुलाई, यहाँ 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 माया गरिदिनु। Thank you. खोइ बेबीलाई दुईजनै बिराम, एकदमै बिराम। त्यही पनि मैले यस्तो कामहरू गर्नु छोड्दिनँ क्या। म चाहिँ कामप्रति एकदमै लगाव राख्ने मान्छे हो। एनी how पैसा कमाऊ, अहिलेको जमानामा पैसा ठुलो कुरा हो होइन। आफन्त साफन्त भन्ने कुरा त पैसा छ सबै थोक छ। मैले त्यो भोगेको कुराहरू तपाईँलाई भनिरहेको छु, मैले ठुलो कुरा गरेको होइन है, तर मैले भोगेको कुरा गरेको त्यो चाहिँ होइन, सबैले भोगेकै होला त्यो पनि। त्यही भएर आफन्त कमाउनु छ भने पैसा कमाउनु पर्छ अरे क्या, त्यही हो। त्यही भएर म चाहिँ मैले चाहिँ यो कामहरू मेरो खर्च उठाउनुको लागि होइन, बुढाको कमाइ, मेरो नन्द पनि मलाई नपुग केही पनि छैन साँच्चै। अहिलेको जमानामा मैले जे मागेँ त्यही पुऱ्याइदिन सक्नुहुन्छ, जे मागे त्यही भन्दा पनि लिमिटले म त्यस्तो माग्ने खालको पनि होइन, होइन, पुऱ्याइदिन सक्नुहुन्छ मेरो बुढोले, मेरो नन्दले, मेरो जसले पनि, मेरो आफन्तहरूले होइन, मेरो साथमा मेरो बाउ, मेरो दिदी भेना सबै हुनुहुन्छ, मेरो नन्द, मेरो बुढा सबैले कमाउने नै हुनुहुन्छ सबैजना। तर पनि मलाई किन यस्तो गर्न मन लाग्छ भने आफ्नो कमाइमा रमाउनुको मजा छुट्टै छ। मैले पहिल्यैदेखि आफैले कमाएर यत्रो घर त ठडाएँ होइन, आफैले भन्दा बुढा र बुढीले कमाएर ठडाएको घर हो यो। त्यही भएर मलाई चाहिँ आफ्नो कमाइमा बस्नुको मजा नै छुट्टै हुन्छ। भोलिको दिनमा गएर ए मेरो कमाइमा बसेर खाएको त थिइस् भनेर कसैले नभनोस् क्या मलाई। सकेसम्म म चाहिँ आफ्नै कमाइमा बस्न कोसिस गर्दैछु। त्यही भएर हिजोसम्म पनि, नानी हुनुभन्दा अगाडिसम्म पनि मैले कमाइरहेको थिएँ होइन, जे गरेर भए पनि कमाउँदै थिएँ। त्यही भएर मलाई अहिले पनि अनि के गरौँ के गरौँ भन्ने क्या, अब कति बुढाको यो किन हौ तिमीलाई चाहिँ यो लाउने, अर्को जुत्ता लाउने अरे। अनि त्यही भएर मैले यो काम गर्न थालेको। अब मान्छेले के के सोध्छ नि, के भन्नु र, सोच्नेले सोचोस्।
मैले राम्रो काम गर्दैछु, गर्दै छुइनँ, ममा कसैले कमी कमजोरी नउठाइदिनु होला साथीहरू। म जुत्ता लगाइदिन्छु, हेर्नु, उसलाई भनेकै जुत्ता लगाइदिनु रे नट्टी। ल यही लाउने हो, यही लाउने। उसलाई यो जुत्ता लाउनु पर्यो अरे, यो नलाउने अरे। यो यस्तो छ छोरी भनेको। अनि त्यही हो, तपाईँहरूलाई पनि यदि बेबी मामुलाई अहिले रिस उठाउँदै नि। अनि कति बजिसक्यो आम्मा, टाइम सकिसक्यो। छोरीलाई अब खाजा खुवाउँछु साथीहरू। ल अब भने चाहिँ म यस्तै यस्तै हो होइन, म चाहिँ बोलेको बोलेको गरेर आज म यतिमै भ्लग जस्तै भिडियो थोरै रिमेम्बरको लागि पनि राखी छोडेँ होइन। म भ्याएसम्म युट्युबलाई पनि टाइम दिने कोसिस त गर्छु, तर के गर्नु, यो दैनिक काम हो होइन। बिहान बेलुका यो के अरे लाइभमा गएर अनि उयो गर्नुपर्छ। सामानहरू त्यत्तिकै छ, अघि पनि सामान आइपुगेको होइन। मैले यसमा 50,000 जतिको त खर्च गरिसकेँ अहिले सबै के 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 गरेर जोड्दाखेरि होइन। मैले अस्ति मैले कसरी सुरु गरेर सुरुमा तपाईँलाई भिडियो बनाएर देखाइरहेको थिएँ त, मैले भ्लग बनाएको थिएँ त। मैले पहिले दराजबाट मेरो पुरानो कपडाहरू निकालेर, पुरानो भन्दा पनि नलगाउने कपडाहरू चाहिँ निकालेर मैले सेल गरेँ। त्यसपछि त्यसबाट थोरै भयो, त्यसमा थोरै थपेँ होइन, थोरै पैसा थपेँ। अनि त्यसपछि मैले नयाँ कपडाहरूबाट पनि थोरै मलाई के अरे फाइदा भयो। त्यसपछि मैले अलिकति फेरि पैसा थपेँ, अनि त्यही पैसाहरू थप्दै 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 अहिले मैले 50,000को त ठ्याक्कै हो नि, 50,000को त मैले सामानहरू सबै लिएर पनि यो यस्तोहरू लिएर होइन, त्यो के अरे लुगा झुन्डाउनेहरू लिएर पनि 50,000को चाहिँ मैले सामानहरू लिइसकेको छु। अब यसबाट कति नाफा हुन्छ, यसरी नै बिस्तारै म चाहिँ गर्नेछु। यही पेसालाई सकेसम्म गर्छु होइन। शरीरले साथ दिएन भने त के भन्नु होइन। त्यही हो, त्यही गर्नुको लागि चाहिँ मैले यस्तो मिहिनेत गर्दैछु। यहाँ लथालिङ्ग यस्तो छ, यो सबै मिलाउनु पर्ने, आज आएको सामानहरू हो नि त, त्यही भएर सबै मिलाउनु पर्ने। कति मिलाउँछु फेरि त्यस्तै भइहाल्छ। अब बिहान बेलुकै लाइभमा जाँदा एउटा एउटा निकाल पट्याइराख्नु पनि झन्झट हुन्छ नि त, अनि त्यस्तो गरिरहेको छु। सो अब चाहिँ मेरो छोरीलाई म खाजाहरू खुवाउँछु साथीहरू, म पनि खान्छु। अनि त्यसपछि फेरि बजार जानु छ। यति भन्दै तपाईँहरूलाई मैले केही पनि सोधिनँ, तपाईँहरू सन्चो हुनुहुन्छ हुनुहुन्छ छैन केही पनि सोचिनँ। ल अहिले भने I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, मेरो जति पनि भिडियो हेर्ने साथीहरू हुनुहुन्छ सन्चै हुनुहुन्छ होला भन्दै म पनि अहिले चाहिँ अलिक ठिक भएको छु, मामु छोरी नै अलिक ठिक भएको छु। अनि त्यही हो, हजुरहरूले चाहिँ यसरी नै माया गरिदिनु होला। मलाई चाहिँ एक लाइक भए पनि हानिदिनु होला, एक कमेन्ट भए पनि गरिदिनु होला भिडियो हेरिसकेपछि भन्दै आजको लागि यति नै। Bye bye, see you next vlog, love you all. Bye गरिदिनु ल। ओ गुड गर्ल। ल।